नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न।
राष्ट्रको लागि खेल र स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ यस खेल कार्यक्रमहरू विगतको दिनदेखि सञ्चालन गर्दै अहिलेसम्म यस निजगढ गोल्ड कपले चाहिँ आयोजना गर्दै आएको पाँचौँ वर्ष भइसकेको छ र एउटा निजगढलाई पनि स्थापित गर्नको लागि, निजगढमा पनि खेल क्षेत्रलाई अगाडि लैजानको लागि यस संस्थाले धेरै सहयोग पुर्याएको छ र सुरुमा यस संस्थाले खेलाउन सुरु गरिसकेपछि पनि बिस्तारै खेल खेल्नुपर्छ भन्ने सन्देशका साथ हाम्रो निजगढ नगरपालिकामा पनि प्रत्येक वडाहरूमा पनि खेलका विषयमा सानोतिना कार्यक्रमहरू भइरहन थालेको छ। सर्वप्रथम त यसले त्यसलाई सकारात्मक खेल प्रति चाहिँ सकारात्मक विचारतिर लगिरहेको छ। त्यसै गरेर अहिले निजगढ नगरपालिकामा हाल एक दुईटा वडा बाहेक प्रत्येक वडाहरूमा एउटा खेल मैदानको व्यवस्था भइरहेको छ र त्यसलाई पनि अझ व्यवस्थित गर्नको लागि खेलकुदकै नाममा त्यस जग्गालाई राख्नको लागि भएका मैदानहरूलाई अझ व्यवस्थित गर्नको लागि बाँकी नै छ। त्यसले गर्दाखेरि यसमा व्यवस्थित गर्न निजगढ नगरपालिका लागिरहेको छ र सँगसँगै नगरले मात्रै गर्न नसक्ने भएको हुँदा हाम्रो क्षेत्रीय अध्यक्ष पनि आज आउनुभएको छ। त्यसै गरेर उहाँहरूलाई पनि हामीलाई सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र खेललाई अगाडि लैजानको लागि जस्तो अहिले हामीले विभिन्न जिल्लाहरूबाट पनि खेल खेल्न भाइहरू आइरहनु भएको छ र त्यसरी निजगढमा यस्तो खेल हुँदैछ भन्दा पनि निजगढलाई एउटा चिनाउने माध्यमको रूपमा हुन्छ। अहिले त्यसै गरेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरहरूमा पनि जस्तो प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि देशलाई चिनाउनको लागि चाहिँ खेलले खेलाडीहरूले पनि ठुलो भूमिका राखेका छन्। जस्तै हामीले खेलाडीकै नामबाट पनि विभिन्न देशका नाम अझ चर्चामा आइरहेको छ। त्यसका लागि पनि नेपाललाई चर्चामा ल्याउनको लागि, राष्ट्रिय स्तरमा यस निजगढलाई चर्चामा ल्याउनको लागि पनि यस खेलले ठुलो भूमिका खेल्नेछ भन्ने शुभकामना दिँदै र यस जहाँ यो खेल आयोजना गर्नुभएको छ यो खेलको सफलताको कामना गर्दै र खेल क्षेत्रलाई अगाडि लैजाने कुरामा निजगढ नगरपालिका पनि सकारात्मक रहेर तपाईँहरूकोसँग सहकार्य गर्दै अगाडि जाने कुरा पनि अवगत गराउँदै।
हामी देख्न सक्छौँ।
अझै लामो यात्रा होस् भन्ने आशाका साथ हामीले यो आयोजना गरेका छौँ र यहाँहरूको उपस्थितिले यो साथमा साथ र हातमा हात हुनेछ भन्ने आशाको साथ हाम्रो टिम, आयोजक टिम सतर्क रहेर अगाडि बढ्दैछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै म यहाँहरूलाई पुनः उपस्थित भइदिनु भएकोमा, निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।